पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भयो। सहकारी विभागका अधिकृत शिवजी भट्टराईको प्रमुख आतिथ्यमा डिभाइन बङ्क्युट कालीमाटीमा भएको साधारण सभामा 300 भन्दा बढीको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन भने बलबहादुर थापा मगरले यसरी सुरु गरे।
नमस्कार एवं हार्दिक स्वागत छ। पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौं वार्षिक साधारण सभामा उपस्थित हुनुभएको सम्पूर्ण सेयरधनी, सेयर सदस्यज्यूहरू, साधारण सेयर सदस्य महानुभावहरू लगायत सम्पूर्णमा न्यानो न्यानो नमस्कार एवं पूर्ण नमस्कार टक्राउन चाहन्छु। म कार्यक्रम प्रस्तुता बलबहादुर थापा मगर। यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौं वार्षिक साधारण सभा कार्यक्रम सञ्चालन गर्न सभामहोदय अध्यक्षज्यूबाट म पूर्ण स्वीकृति लिन चाहन्छु। यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आठौं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्णमा नमस्कार टक्राउँदै म कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र यस संस्थाको आज सभापतिको आसन ग्रहण गर्ने कार्यक्रम यहाँहरूमाझ म स्वीकृति लिन चाहन्छु। आज यस कार्यक्रमको सभापतिको अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष देवराज नेउपाने ज्यूद्वयलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आज यस कार्यक्रम भव्य र सभ्य रूपमा सफल गराइदिनु हुन हाम्रा निम्तोलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सहकारी विभागका प्रतिनिधि शिवजी भट्टराईज्यूलाई पनि आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई खादा ओढाएर स्वागत गरिदिनु हुन आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन गर्ने क्रमलाई म पूर्ण अगाडि लान चाहन्छु। सञ्चालक समितिको तर्फबाट यस संस्थाका सञ्चालक समितिका पदाधिकारीहरू हुनुहुन्छ। संस्थाका उपाध्यक्ष राजकुमार तामाङज्यूलाई पनि आफ्नो अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध गर्छु। राजकुमार तामाङ उपाध्यक्ष। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम यस संस्थाका सचिव सुषमा सापकोटाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हुनुहुन्छ सञ्चालक समितिको तर्फबाट चन्द्रबहादुर बुढाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी यस संस्थाका लेखा संयोजक श्री नवीन प्रधानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। पूर्ण अतिथिको आसन गर्ने क्रम जोड्दैछु म। त्यस्तै गरी आजको अतिथिहरूमा हुनुहुन्छ सुरेश प्रसाद अग्रवालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको आसन गर्ने क्रम हुनुहुन्छ लोकनाथ मित्तलज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र अतिथिको आसन गर्ने क्रममा हाम्रो विकास सहकारी संस्था लिमिटेडका उपाध्यक्ष सागरमणि ढुङ्गेज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा प्रिमियर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक श्री घनश्याम ब्रौनियाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
अतिथिको आसन ग्रहण गर्ने क्रममा मोनाश्री बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक श्री राजकुमार श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा राष्ट्रिय सहकारी बैंक न्यु रोडका म्यानेजर केदार उप्रेतीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। अतिथिको आसन गर्ने क्रममा मेट्रो बेस बचत तथा ऋण सहकारी संस्थाका निर्देशक प्रबन्ध निर्देशक ओम कुमार प्रधानज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हुनुहुन्छ नगद बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक तथा प्रतिनिधिज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा कोटेश्वर भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक रत्न विक्रम तुलाधरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सहकारी हक हितका राष्ट्रिय समाजका उपाध्यक्ष श्री गोविन्द गिरीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु।
अतिथिहरूको आसन ग्रहणसँगै ब्याज वितरण र खादा ओढाएर अतिथिहरूलाई सम्मान गरियो। देशका आर्थिक क्रान्तिका लागि लड्ने शहीदहरूप्रति मौन धारण गर्नुका साथै राष्ट्रिय गीत बजाएर अतिथिहरूको सम्मान गरियो। कार्यक्रममा संस्थाका सञ्चालक चन्द्रबहादुर बुढाले स्वागत मन्तव्य राखे।
पश्चिमोदय बचत तथा ऋण सहकारी संस्थाको आठौं वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका डिभिजन सहकारीबाट पाल्नुभएका प्रतिनिधि आदरणीय हाम्रो आजको प्रमुख अतिथिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, विभिन्न संस्थाबाट हाम्रो प्रतिनिधिको रूपमा पाल्नुहुने सम्पूर्ण संस्थाका प्रतिनिधि साथीहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, हाम्रो यो सञ्चालक कमिटी सञ्चालक साथीहरू, सँगसँगै हाम्रो यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्थालाई माया गरेर पाल्नुहुने सम्पूर्ण बचतकर्ता, सेयर सदस्य सम्पूर्ण सबैलाई स्वीकार्नुहोस्। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन सँगसँगै स्वागत टक्र्याउन चाहन्छु। यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्थाको आज हुन लागिरहेको यो भव्य सभ्य आठौँ साधारण सभा भइरहँदा तपाईहरूको यो माया, जुन सद्भाव, सदिच्छा, जुन साथ छ, सहयोग छ, यसले गर्दा आज हामी आठौँ वर्षमा प्रवेश गरिरहेका छौँ। आठौँ वार्षिक उत्सव मनाइरहँदा यो तपाईहरूकै सबैको देनले गर्दा नै हामी आज यो स्थानमा पुगेका छौँ र आज आठौँ वार्षिक उत्सव मनाइरहँदा तपाईहरू सेयर सदस्यको एकदमै साथ, सपोर्ट र सहयोगले आज हामी यो स्थानमा यसरी बोल्न पाइरहेका छौँ। तपाईहरूको साथ, सपोर्ट र मायाको अझै पनि हामीलाई अत्यन्तै खाँचो छ। तपाईहरूको सपोर्ट बिना हामी अगाडि बढ्न, हामीले चालेका लक्ष्यहरू प्राप्ति गर्न अवश्य सक्छौँ भन्ने हामीलाई दृढ विश्वास छ। तपाईहरूको साथ बिना हामीले चालेका कुनै पनि कदम सम्भव हुँदैन। तसर्थ तपाईहरूको साथ, सहयोग र सदिच्छाको हामीलाई एकदमै खाँचो छ। तपाईहरूले जुन हामीलाई एउटा माया, एउटा सद्भाव र तपाईहरूले जुन हामीलाई दिएको एउटा माया छ, यसलाई तपाईहरूले निरन्तरता दिनुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास राख्दै हामीले आजको यस आठौँ साधारण सभामा पाल्नुहुने सम्पूर्ण अतिथिगण, सेयर सदस्य सम्पूर्ण सबैलाई अन्तिमसम्म हाम्रो प्रोग्रामलाई साथ दिएर बिदा हुनुहोला भन्दै म आफ्नो स्वागत मन्तव्य यही।
अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
अतिथिहरूको स्वागतका लागि सपना खड्का, विष्णु पराजुली र दिपा अर्यालले यसरी स्वागत गीत गाए।
पहिलो स्वागत गर्छौँ हामी उपस्थित सबैलाई, पहिलो स्वागत गर्छौँ हामी उपस्थित सबैलाई, दोस्रो स्वागत गर्छौँ हामी सहयोगी पाहुनालाई। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है। सानो सानो बचत गर्न साथ सबैको पाऊ, ठुलो सानो बचत गर्न साथ सबैको पाऊ, सुविधा चाहिएमा पश्चिमोदय आऊ। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है। कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ, कमाइबाट बचत गरौँ, पहिले खर्च नगरौँ, आफ्नो लागि आफै गरौँ, अरूको भर नपरौँ। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है। चैत मासमा पानी पाए बिरुवा रसाउँछ, चैत मासमा पानी पाए बिरुवा रसाउँछ, बचत गर्ने बानीले नै सारा संसार हँसाउँछ। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है। बचत गर्न उमेरले कहिले नि छेक्दैन, बचत गर्न उमेरले कहिले नि छेक्दैन, सुरक्षित हुन्छ सधैँ समाजले देख्दैन। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है। कृषि व्यापार उद्योगबाट आत्मनिर्भर बन्नलाई, कृषि व्यापार उद्योगबाट आत्मनिर्भर बन्नलाई, बचत गरौँ सन्ततिका रहर पुरा गर्नलाई। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है। ठुला साना सबजनाको बुझौँ हामी भावना, ठुला साना सबजनाको बुझौँ हामी भावना, हाँसी खुसी रहोस् जीवन छ शुभकामना। अझै नि सबजना बचत गरौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है, पश्चिमोदय सहकारी अघि बढौँ है।
पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरे पश्चात पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सचिव सुषमा सापकोटाले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिन्।
यस पश्चिमोदय बचत तथा ऋण सहकारी लिमिटेडको आठौं वार्षिक साधारण सभा सभाध्यक्षज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरी पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाका सेयर सदस्यज्यूहरू, सञ्चालक समिति र उपसमितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू एवं मेरा प्यारा प्यारा बाल बचतका भाइ बहिनीहरू, यस संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट सहकारी अभिवादन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु।
सेयर सदस्यहरूको भावना र विश्वासले गर्दा यस संस्थाको कारोबार दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको कुरा गौरव र खुसीका साथ सुनाउन पाउँदा हामी उत्साहित भएका छौँ, हामी उत्साहित भएका छौँ। एकका लागि सबै र सबैका लागि एक भन्ने सहकारीको मूल मर्मलाई आत्मसात गरेर सदस्यहरूको समग्र हित एवं समुदायको आर्थिक, सामाजिक र सांस्कृतिक विकासको मूल उद्देश्यका साथ अघि बढिरहेका छौँ, उद्देश्यका साथ अघि बढिरहेका छौँ। अब म आर्थिक वर्ष 2064 74-75 को प्रगति समीक्षा आर्थिक कारोबार संस्थाले हासिल गरेका उपलब्धिहरू यहाँ सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु, अनुमति चाहन्छु। कार्य प्रगतिको छोटकरीमा विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सातौं वार्षिक साधारण सभा मिति 2074 साल मङ्सिर 18 गते शनिबारका दिन डिभिजन सहकारी कार्यालयका अधिकृत श्री लीलानाथ मिश्रज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न गरिएको थियो, सम्पन्न गरिएको थियो। 2 नम्बरमा छ सम्मान तथा पुरस्कार। यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्थाले विभिन्न विधामा सदस्यहरूलाई निम्न बमोजिम पुरस्कृत गर्ने गरेको छ, पुरस्कृत गर्ने गरेको छ। असल ऋणी, असल बचतकर्ता र सक्रिय सदस्य र उत्कृष्ट कर्मचारी भनेर हामीले साधारण सभामा घोषणा गर्ने गरेका छौँ हजुरहरूको माझ। वित्तीय सेवाहरू। वित्तीय सेवा अन्तर्गत यस संस्थाका बचत निक्षेप ब्याज दरहरू, निक्षेप बचत ब्याज दरहरू यो ब्रोसरहरूमा राखिएको छ। यो हजुरहरूलाई पढिदिनु हुनको लागि म अनुरोध गर्दछु, हजुरहरूलाई पढिदिनु हुन म अनुरोध गर्दछु। ऋण गर्ने तरिका, ऋण लगानी गर्ने तरिकाहरू। यस संस्थामा ऋण लगानी गर्दा ऋण उपसमितिले रु 5 लाखसम्मको लगानी गर्ने अधिकार पाएको छ। सोभन्दा बढी ऋण लगानी गर्दा अथवा सुरक्षित गरी ऋण लगानी गर्दा सञ्चालक समितिले नै निर्णय गरेको छ, सञ्चालक समितिले नै निर्णय गरेको छ। ऋणका सेवाहरू। यस संस्थामा दिँदै आएको ऋण सेवाका प्रकारहरू हालै किनै आएको छ, यो पनि ब्रोसरमा राखिएको छ। हजुरहरूलाई पढ्न म आग्रह गर्दछु। सदस्यता। संस्थाको आर्थिक गतिविधिको वृद्धिसँगै सेयर सदस्यताको पनि वृद्धि भएको छ। 2063 साल सदस्यको संख्या 756 थियो भने हाल 945 पुगेको छ। संस्थाको गत वर्ष र यस वर्षको आर्थिक कारोबार तल उल्लेख गरिएको छ। सेयर पुँजी गत वर्ष 57,06,100 मात्र थियो। चालु वर्ष 70,50,000 मात्र। ऋण लगानी गत वर्ष 1,90,02,553, चालु वर्ष 3,33,06,690। संस्थागत कोष जगेडा कोष गत वर्ष 3,44,531, चालु वर्ष 4,73,100। बचत र निक्षेप गत वर्ष 59,23,058 रुपियाँ, चालु वर्ष 3,59,31,756। चालु मुनाफा गत वर्ष 51,419 मात्र, चालु वर्ष 4,14,529 रुपियाँ मात्र। कार्य सञ्चालनको व्यवस्थापन। यस सहकारीमा आबद्ध सदस्यहरूको हितको लागि ध्यानमा राखी आर्थिक कारोबार अभिलेख लेखा व्यवस्थित राख्न इन्टरनेट कम्प्युटर प्रणालीको व्यवस्था गरिएको छ। कार्यालयमा फर्निचर, टेबल, कुर्सी रहेका छन्। कार्यालयमा 2 जना व्यवस्थापक, 3 जना क्यासियर, मार्केटिङ म्यानेजर, 2 जना र सुपरभाइजर र कलेक्टर गरी हेल्पर गरी 19 जना कर्मचारीहरू रहेका छन्। कार्यालय शनिबार बाहेक हप्ताको 6 दिन बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म सञ्चालनमा रहेको छ।
अन्त्यमा यसरी आजको दिनसम्मको यो सफल यात्रामा साथ र सहयोग दिँदै आउनुभएका सेयर सदस्य महानुभावहरू, समिति उपसमितिका पदाधिकारीज्यूहरू, सम्बन्धित सहकारी निकायका आबद्ध सङ्घ संस्थाहरू, शुभेच्छुक महानुभावहरू, कर्मचारी मित्रहरूमा आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै संस्थाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय सहकारी।
त्यसैगरी लेखा सुपरिवेक्षक नवीन प्रधानले भने आर्थिक प्रतिवेदन प्रस्तुत गरे।
नमस्कार सबैजनालाई। आठौँ वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिजी, विशिष्ट अतिथिज्यू, सल्लाहकारज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रमा पाल्नुभएका अतिथिज्यूहरू, संस्थाका सञ्चालक समितिका सहकर्मी साथीहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू, हामी सातौँ वसन्त पार गरी आठौँ वर्षमा पाइला टेक्न सफल भएका छौँ। विगतका दिनबाट केही पाठ सिक्दै सफलताको मार्गमा अघि बढिरहेको महसुस भएको छ। यस संस्थाको आर्थिक पारदर्शिता, सही नेतृत्व, सदस्यहरूको नियमित बचत गर्ने बानी, सञ्चालक एवं कर्मचारीहरूको मेहनत, सेयर सदस्यहरूको न्यानो मायाबाट आज हामी आज यो ठाउँमा उभिन सफल भएका छौँ। थोरै अवधि भए पनि यस संस्थाले हालसम्म आइपुग्दा 945 सदस्यहरू, कुल कारोबार रु 4,49,10,305 भएको बेहोरा सहर्ष निवेदन गर्न चाहन्छु। त्यस्तै यो संस्था हामी सबैको हो भन्ने दृढ विश्वास, इच्छा, अठोट र भावनाका साथ अघि बढ्नुपर्ने चुनौती र अवसर हामीलाई प्राप्त भएको छ। त्यसैले यी सबै कुराहरूलाई मनन गर्दै हाम्रा सेयर सदस्यहरूले सधैँ संस्थागत हितलाई अग्रभागमा राखी काम गर्नुहुनेछ। यो संस्थालाई अझ अग्रपन्क्तिमा उभ्याउन अतुलनीय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। अब म यस सम्माननीय सभामा यस संस्थाको आब 2074-75 को आर्थिक विवरणको तुलनात्मक प्रतिवेदन, लेखा परीक्षण जीबीकेसी एन्ड एसोसिएटबाट प्रस्तुत आर्थिक विवरण एवं आब 2075-76 को प्रस्तावित बजेट तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। सो उप छलफल गरी अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। एकमा सदस्यमा हामीले 2073-74मा 756 जना सेयर सदस्य हुनुहुन्थ्यो भने अब 2074-75मा 945 जना पुर्याएको छ। यो हाम्रो 25% वृद्धि भएको छ। त्यस्तै सेयर पुँजीमा 2073-74मा 57,06,100 थियो भने अब 2074-75मा 70,50,000 भएकोमा 23.55% वृद्धि भएको छ। त्यस्तै निक्षेप सङ्कलनमा 59,23,058 थियो भने अब 2074-75मा 3,58,31,756 गरी 504%ले वृद्धि भएको छ। त्यस्तै ऋण लगानीमा 1,09,02,553 थियो भने 2073-74 आबमा अब 2074-75मा 3,33,66,905 गरी 206.04% वृद्धि गरिएको छ, वृद्धि भएको छ। त्यस्तै मुनाफा हाम्रो 51,00,413.38 थियो भने 2073-74 आबमा अब 2074-75मा 5,14,538.43 पैसा गरी 900.60% वृद्धि भएको छ। अब बजेट सम्बन्धी नीति तथा कार्यक्रममा हाम्रो 2074-75 अन्तर्गत 2075-76 अनुमानित आय व्यय यस सम्मानित आठौँ वार्षिक साधारण सभामा निम्न तालिका बमोजिम प्रस्तुत गरेको छु। सेयर सदस्य हाम्रो 945, 2074-75 945 छ भने 2075-76मा हामीले 1150 पुर्याउने लक्ष्य लिएको छौँ। सेयर पुँजी हाम्रो अहिले 74-75मा 70,50,000 छ भने अब 2075-76मा हामीले 1,50,00,000 बनाउने लक्ष्य लिएको छौँ। त्यस्तै निक्षेप सङ्कलनमा 3,58,31,756 छ भने हामीले अब 2075-76मा 13,50,00,000 हामीले पुर्याउने लक्ष्य लिएका छौँ। त्यस्तै ऋण लगानीमा हामीले अहिले अब 2074-75मा 3,33,66,905 छ भने आगामी 2075-76मा हामीले 10 करोड पुर्याउने लक्ष्य लिएका छौँ। त्यसै ब्याज तथा अन्य आम्दानीमा हाम्रो 2074-75मा 20,90,780 छ भने अब 2075-76मा 50 लाखसम्म पुर्याउने लक्ष्य लिएका छौँ। त्यस्तै खर्चमा हामी अब 2074-75 मा 11,26,154 छ भने आगामी 2075-76 मा 20 लाख पुर्याउने हामीले लक्ष्य लिएका छौँ। ल म लेखा सुपरिवेक्षण समितिको तर्फबाट बोल्नु पर्दा लेखा सम्बन्धी हिसाब किताबहरू सहकारीको नियमअनुसार नै दुरुस्त राखिएका छ। म आफैबाट पनि हरेक दिन सुपरिवेक्षण गर्ने गरेको छु। मेरो 8 वर्षको सहकारीमा लेखा समितिको अनुभवबाट पनि के पूर्ण विश्वासका साथ भन्न चाहन्छु भने यस संस्थामा राखेका हिसाबहरू आधुनिक र कम्प्युटर तरिकाले राखिएको पाइएको छु। धन्यवाद। जय सहकारी।
पश्चिमोदय बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट अध्यक्ष देवराज न्यौपानेले आगामी दिनमा डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, संस्थाको कारोबारलाई एसएमएस प्रणालीमा लैजाने, संस्थाको कारोबारलाई अन्य स्थानहरूमा पनि सेवा केन्द्र खोली विस्तार गर्ने योजनाहरू रहेको बताउँदै संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो।
यस संस्थाको आठौं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका हाम्रा प्रमुख अतिथि शिवजी भट्टराईज्यू हाम्रो आतिथ्यतालाई स्वीकार गर्दै राष्ट्रिय सहकारी ब्याङ्कबाट पाल्नुभएका म्यानेजर केदार उप्रेतीज्यू, त्यसै गरी हाम्रा सुरेश प्रसाद अग्रवालज्यू, घनश्याम रौनियारज्यू, रत्न विक्रम तुलाधरज्यू तथा ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। साथै यहाँ उपस्थित भएका हाम्रा सञ्चालक समितिका सदस्यहरू तथा कर्मचारीहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय सेयर सदस्य महानुभावहरू, सहकारी नियम संस्थाको स्वीकृत विनियमको पूर्ण रूपमा पालना गर्दै समुदायमा आधारित भई बचत तथा ऋणमा मात्र केन्द्रित नभई हाम्रो बल, बुद्धि र विवेकले भ्याएसम्म यहाँहरूलाई सेवा सुविधा दिई यहाँहरूको आर्थिक तथा व्यक्तिगत विकास गर्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको संस्थाप्रति गर्नुभएको माया, विश्वास, भरोसा र सहयोगलाई आत्मसात गर्दै यहाँहरूको लगानीको उचित प्रतिफल र पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति दिन हामी सञ्चालकहरू सदैव पहल गरिरहेका छौँ, जुन कुरा यहाँहरू सबैलाई अवगतै छ। आदरणीय सेयर सदस्यज्यूहरू, अघिल्ला दिनहरूमा जे जस्ता परिस्थितिहरू, कठिनाइहरू र चुनौतीको सामना गर्नु परे तापनि सहकारी कर्मीहरू तथा कर्मचारीहरूको अथक प्रयास र यहाँहरूको विश्वास र सहकारीप्रतिको झुकावको फल भन्नुपर्छ आज हामी यहाँसम्म आइपुगेका छौँ। आदरणीय सेयर सदस्यज्यूहरू, गत वर्ष हाम्रो सेयर सदस्य सङ्ख्या 756 रहेकोमा यस वर्ष 24%ले वृद्धि गरी 945 पुगेको छ। त्यस्तै सेयर रकम 57,06,100 भएकोमा यस वर्ष 70,50,000 पुगेको छ, जुन 24%ले वृद्धि हो। त्यस्तै बचत सङ्कलन 5,59,23,058 रुपियाँ भएकोमा यस वर्ष 3,58,31,756 सङ्कलन भएको छ, जुन 7 गुणाले बढी छ। त्यसै गरी गत वर्षको नाफा जम्मा रु 51,419 रुपियाँ थियो भने यस वर्ष 900%ले वृद्धि गरी 5,14,538 रुपियाँ रहेको छ, जुन गत वर्षको तुलनामा अधिक वृद्धि हो। त्यसै गरी संस्थाले विभिन्न कार्यक्रमहरू गर्ने, सेयर सदस्यहरूको हित र भावनालाई ध्यानमा राख्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने सोच बनाएको हुँदा संस्थालाई गत वर्ष मात्र हामीले 3 महिना भयो हामीले यसलाई बहुउद्देश्यमा रूपान्तरित गरेका छौँ। त्यस्तै हाम्रो यस बचत तथा ऋण सहकारी संस्थाको कार्यक्षेत्र जब 5वटा वडामा रहेको थियो भने अहिले हामीले काठमाडौँभरि काम गर्न पाउने गरी हामीले चाहिँ कार्यक्षेत्र वृद्धि गर्न सफल भएका छौँ। त्यसै गरी हामीले सदस्य सेवा केन्द्र महाबौद्धमा स्थापना गरेका छौँ भने आगामी दिनमा हामीले कलङ्की र सामाखुसीमा वडा नम्बर 14 र वडा नम्बर 26 मा हामीले सदस्य सेवा सङ्कलन केन्द्र वृद्धि गर्ने अभिप्रायले हामी अगाडि बढिरहेका छौँ। तसर्थ यो स्थितिमा आइपुग्नुमा यहाँहरूले संस्थाप्रति गर्नुभएको अपार माया, विश्वास र संस्थाले यहाँहरूलाई पुर्याएको सुविधा उचित प्रतिफलका साथै कर्मचारीहरूको लगनशीलताको प्रतिफल हो। अन्त्यमा यहाँहरूको सक्रिय सहभागिताका साथ सहयोग सञ्चालक साथीहरूको र कर्मचारीहरूको इमान्दारिताले संस्था प्रगतिको बाटोतर्फ लम्किरहेको छ। आगामी दिनमा डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, संस्थाको कारोबारलाई एसएमएस प्रणालीमा लैजाने, संस्थाको कारोबारलाई अन्य स्थानहरूमा पनि सेवा केन्द्र कलङ्की र सामाखुसीमा विस्तार गर्ने योजनाहरू रहेका छन्। आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर सल्लाह, सुझाव र सहयोगले संस्थालाई अझ माथि पुर्याउन हौसला मिल्नेछ भन्ने आशा र विश्वासका साथ आफ्नो बहुमूल्य समय प्रदान गरी कार्यक्रम सफल पार्न पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चालक साथीहरू, कर्मचारीहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू लगायत संस्थालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्ण शुभचिन्तकहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
त्यसैगरी अतिथिका रूपमा उपस्थित राष्ट्रिय सहकारी बैंकका म्यानेजर केदार उप्रेतीले आफ्नो मन्तव्य यसरी प्रस्तुत गरे।
यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडको र आठौँ गरिमामय वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनुभएका यसै संस्थाका आदरणीय अध्यक्ष देवराज न्यौपानेज्यू, प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, संस्थाको सञ्चालक समिति, लेखा समिति लगायत विभिन्न उपसमितिमा रहनुभएका आदरणीय पदाधिकारीज्यूहरू, साथै संस्थाको उन्नति र प्रगतिमा अहोरात्र खटिरहने कर्मचारी साथीहरू एवं यो आठौँ गरिमामय वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित भएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू एवं शुभचिन्तकज्यूहरूमा राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड परिवार र मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन टक्राउन चाहन्छु। जय सहकारी। सर्वप्रथम यस पश्चिमोदय बचत तथा ऋण सहकारी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको यो आठौँ वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामी फरक परिस्थितिमा उभिरहेका छौँ। हामीमाझ विगत लामो समयदेखिको 2048 सालमा निर्माण भएको सहकारी ऐनलाई विस्थापन गरी सहकारी ऐन 2074 हामीमाझ आएको छ। सहकारी ऐन 2074 आउँदै गर्दा निकै लामो समयसम्म निकै धेरै पटक छलफल गरी कसरी नेपालको सहकारी अभियानलाई देशको आर्थिक समृद्धिमा जोड्न सकिन्छ भनेर धेरै सरकारवालाहरूले धेरै नै मेहनत गरेर सहकारी ऐन 2074 हामीमाझ आएको छ। तथापि त्यहाँ धेरै कुराहरू सहकारी मैत्री भए तापनि केही केही कुराहरू हाम्रो सहकारी अभियानको वृद्धि विकासमा कता कता अलिकति असहज पार्ने खालको केही केही बुँदाहरू पनि त्यहाँ समेटिएका छन्। तथापि हामीले त्यसलाई धेरै नै सकारात्मक रूपमा आत्मसात गरेका छौँ। त्यसले सहकारी अभियानलाई थप मजबुत बनाउन सहयोग गर्ने नै छ भन्ने मलाई लागेको छ। हामीमाझ अब सहकारी नियमावली पनि आउँदैछ भन्ने जुन चर्चा चलिरहेको छ, यो निकै लामो समयदेखि ऐनलाई पूर्णता दिनको लागि यो नियमावली बन्नुपर्ने हुन्छ। त्यो नियमावली सम्भवतः हामीमाझ एक दुई दिनमै आउँदैछ भन्ने हामीले यस्तै विभिन्न कार्यक्रम मार्फत आदरणीय सहकारी माननीय सहकारी मन्त्रीज्यू मार्फत हामीले जानकारी पाएका छौँ। मैले यो किन जोडिरहेको छु भने काठमाडौँमा धेरै सहकारी संस्थाहरू हुनुहुन्छ। न्यु रोडकै कुरा गर्ने हो भने तपाईँहरू जहाँ अवस्थित हुनुहुन्छ त्यहाँ करिब करिब मेरो विचारमा 500 भन्दा बढी सहकारी संस्थाहरू हुन्छ। ठाउँ त्यही हो, परिवेश त्यही हो, सदस्य त्यहाँभित्रका सदस्यहरू त्यही नै हुन्। त्यहाँ धेरै मैले जुन समस्याको रूपमा देखेको यो सदस्यहरूको डुप्लिकेसनको कुराहरू गम्भीर हामीलाई चुनौतीको रूपमा आएको छ। सहकारी ऐनले प्रष्ट रूपमा भनिसकेको छ, अब एक व्यक्ति एक सहकारीको जुन ऐनमै उल्लेख भएर आएको कुरालाई हामीले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। त्यो हाम्रो लागि चुनौतीको विषय हुनसक्छ। तसर्थ आगामी कार्ययोजना बनाउँदाखेरि त्यसतर्फ पनि यस संस्थाले ध्यान दिएर आफ्नो मार्गदर्शन गरोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। संस्थाको वित्तीय विवरण तपाईँहरू सम्पूर्णको हातमा रहेको छ। तपाईँहरू जुन अनुपातमा सेयर सदस्यहरू संस्थामा आबद्ध हुनुहुन्छ त्यो अनुपातमा जुन संस्थाको कारोबार पछिल्लो समय त उल्लेख्य वृद्धि देखिएको छ, तथापि म जुन यो सदस्यहरूको सहभागिता छ त्यसको तुलनामा कारोबार अलिकति न्यून भएको हो कि भन्ने मलाई आभास भएको छ। हुन त यो पछिल्लो वर्षको एक वर्षकोलाई तुलना गर्ने हो भने तपाईँहरूले उल्लेख्य प्रगति गर्नुभएको छ। यसरी नै दिन प्रतिदिन तपाईँहरूको प्रगति अझ उत्साहमय हुँदै जाओस् भन्ने शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूको वित्तीय विवरण जुन सन्तोषजनक रूपमा सकारात्मक रूपमा अघि बढिरहेको छ, यसमा सबैको साथ भयो भने पक्कै पनि यो सहकारी संस्था एउटा काठमाडौँमा एउटा अब्बल सहकारी संस्थाको रूपमा स्थापित हुनेछ भन्ने मलाई लागेको छ। आगामी दिनमा राष्ट्रिय सहकारी ब्याङ्कले तपाईँहरूको वृद्धि विकासको लागि, तपाईँहरूको संस्थागत क्षमता अभिवृद्धिको लागि, तपाईँहरूको कारोबारलाई अभिवृद्धि गर्नको लागि के कस्ता सहयोग गर्न सक्छ, राष्ट्रिय सहकारी ब्याङ्क सदा यहाँहरूसँग हातेमालो गर्न तयार रहेको पनि प्रतिबद्धता व्यक्त गर्दै आज सम्भवतः यो आर्थिक वर्षमा हामीले 6 महिनाभित्र जुन साधारण सभा गरिसक्नुपर्ने आज अन्तिम शनिबार पनि भएको कारणले गर्दाखेरि धेरै कार्यक्रमहरू छ। म योभन्दा पहिला दुईवटा सहकारीको साधारण सभामा भाग लिएर आएको छु, अझै म दुईवटा सहकारीको साधारण सभामा भाग लिन जानुपर्नेछ। तसर्थ यहाँहरूमा यो कार्यक्रम अवधिभर बस्ने इच्छा हुँदाहुँदै पनि म तपाईँहरूबाट अलग्गिएर अन्य कार्यक्रममा जानुपर्ने भएको हुँदा आगामी दिनमा म पुनः के दोहोऱ्याउन चाहन्छु भने यो पश्चिमोदय बहुद्देश्य सहकारी संस्थाको सेवालाई प्रभावकारी बनाउनको लागि, यो संस्थाको वृद्धि विकास गर्नको लागि, यसमा आबद्ध सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनलाई माथि उठाउनको लागि यो संस्थाले ल्याउने हरेक कार्ययोजनामा राष्ट्रिय सहकारी ब्याङ्क हातमा हात साथमा साथ दिन तयार रहेको प्रतिबद्धता पुनः दोहोऱ्याउँदै पुनः यो आठौँ वार्षिक साधारण सभाको सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
त्यस्तै प्रमुख अतिथि र अतिथिहरूलाई संस्थाको तर्फबाट मायाको चिनो प्रदान गरिएको थियो भने असल बचतकर्ताको रूपमा विभिन्न बचतकर्ताहरूलाई प्रशंसा पत्र समेत वितरण गरिएको थियो।
र आगामी दिनमा पनि हाम्रो सुरेश सरले धेरै सहयोग, साथ सहयोग गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षासहित यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले त्यस्तै गरी राजेश कुमार अग्रवालज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिन हुन हार्दिक अनुरोध गर्दछु।
संस्थाको तर्फबाट असल तथा उत्कृष्ट कर्मचारीको रूपमा रिसेप्सनिस्ट अनिता रामदास, बजार सुपरभाइजर रेशमा खत्री र सक्रिय सदस्यको रूपमा सुषमा सापकोटालाई पुरस्कार वितरण गरियो।
असल कर्मचारीमा पर्न सफल हुनुहुन्छ यस पश्चिमोदय बचत तथा ऋण सहकारी संस्था लिमिटेडका बहिनी अनिता रामदास ज्यूलाई पनि आफ्नो असल कर्मचारीको पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनिता रामदास उहाँ धेरै धेरै मेहनती, जेहेन्दार र उहाँले गरेका कार्यहरूप्रति सत्कार गर्दै यस पश्चिमोदय बचत तथा सहकारी संस्था लिमिटेडले असल कर्मचारीको रूपमा पुरस्कृत गरिएको छ। र त्यस्तै गरी अर्को मार्केटबाट हुनुहुन्छ, हामीले एकजना कर्मचारी मार्केटबाट पनि राखेका छौँ असल कर्मचारीमा, र असल कर्मचारी हुनुहुन्छ रेशमा खत्री, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिन अनुरोध गर्दछु। रेशमा खत्री। पश्चिमोदय बचत तथा ऋण सहकारी संस्थामा धेरै योगदान पुर्याउनु भएको छ। उहाँले सदस्य विस्तारको क्रममा र संस्थागत हिसाबमा उहाँले धेरै मेहनत गर्नुभएको हुनाले यस संस्थाका सचिव सुषमा सापकोटाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र वितरण लिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँले यस संस्थामा धेरैभन्दा धेरै सदस्यहरू विस्तार गरी संस्थालाई ठुलो योगदान दिनुभएको छ।
प्रमुख अतिथिका रूपमा उपस्थित सहकारी विभागका अधिकृत शिवजी भट्टराईले भने लामै समय आफ्नो मन्तव्य प्रस्तुत गरे।
पश्चिमोदय बचत तथा सहकारी संस्था लिमिटेडको यो आठौं साधारण सभा जुन हुन गइरहेको छ, यस सभाका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सहकारी संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिगणहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस संस्थाका पदाधिकारीज्यूहरू, लेखा समिति लगायत विभिन्न संस्थामा रही यस सहकारीमा अतुलनीय योगदान पुर्याउने आदरणीय संस्थाका विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, विशेष गरी अब तपाईहरूलाई धेरै कुराहरू भन्नुभन्दा पनि यहाँ अघिल्ला हाम्रा पदाधिकारीज्यूहरूबाट, अध्यक्षज्यूबाट, सचिवज्यूबाट, कोषाध्यक्षको अनुपस्थितिमा लेखा सुपरिवेक्षण गर्नुहुने उहाँले चाहिँ यो संस्थाको प्रगति, यो संस्थाको 8 वर्षको अन्तरालमा के कस्ता गतिविधि भए त्यो बारेमा स्पष्ट रूपमा उहाँहरूले राखिसक्नु भएको छ। संस्थाको सेयर पुँजी महत्त्वपूर्ण वस्तु हो। सेयर पुँजी बिना सहकारी सञ्चालन हुन सक्दैन। त्यसमा चाहिँ सुरुको दिनबाट आज 70 लाख हाराहारीमा सेयर पुँजी पुगेको छ। आगामी 75-76 मा यसलाई वृद्धि गरेर एउटा ठुलो धनराशिमा सेयर पुँजी लाने इच्छा व्यक्त गरिएको छ। त्यस्तै 3 करोड 50 लाखको हाराहारीमा यसले वार्षिक कारोबार गरेको छ भने यसको चाहिँ तपाई अब नाफाको हिसाबले पनि राज्यलाई यसले एउटा टेवा पुर्याएको, राज्यको कोष वृद्धिमा पनि यसको भूमिका छ। त्यसैले सरकारले नै यो सहकारीलाई पनि एउटा राज्य विकासको अङ्गको रूपमा मानेको कुरा, मेरुदण्डको रूपमा सहकारीको भूमिका छ। तपाई काठमाडौँमा मात्रै वार्षिक 4 खर्ब बराबरको सहकारीहरूबाट ट्रान्ज्याक्सन ओभरअल हुने गर्छ। 4 खर्ब भनेको राष्ट्रको बजेटको एउटा हिसाब हेर्नुहोस् र राष्ट्रिय विकासमा नै सहकारीको अमेरिकामा तपाई 17% छ, दिल्लीमा 13% भने यो इन्डियामा सहकारीको भूमिका 13% त्यो कोअपरेटिभहरूले गर्दा त्यहाँको आर्थिक विकासमा टेवा पुर्याएको छ भने यो नेपालको इतिहासमा, नेपालको हालको वर्तमान अवस्थामा सहकारीको माध्यमबाट राष्ट्र विकासमा, राष्ट्रको लागि लगानी आवश्यक पर्नेमा 5% यसको सहभागिता छ र यसमा ओभरअल 34,000 भन्दा बढी, झन्डै 34 देखि 35,000 को हाराहारीमा देशभरि सहकारीहरू सञ्चालित छन्। त्यसमा विभिन्न किसिमका बचत ऋण, बहुद्देश्य लगायत धेरै किसिमका सहकारीहरू पर्छन्, बीसौँ थरीका चिया उद्योग हैन, अब तपाई कृषि, हरेक किसिमको सहकारी छ। विशेष गरी त्यसमा चाहिँ 63 लाख जनता आज देश चाहिँ रोजगारीको अभावले आक्रान्त छ, रोजगारी दिन सकिरहेको छैन। त्यसमा चाहिँ देशभरि 63 लाख भन्दा बढी चाहिँ महिला पुरुष गरेर सहकारीमा आबद्ध छन्। त्यसमा पनि विशेष गरेर महिलाहरूको संख्या अधिक देखिन्छ, 32 लाखको हाराहारीमा। आँकडा भर्खर मात्रै यो सहकारीको एउटा चाहिँ सर्वे हुँदाखेरि आएको डाटा हो। 32 लाख भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू यसमा आबद्ध हुनुहुन्छ र यसले आर्थिक विकासमा यसै कारणले 5% टेवा पुर्याएको छ भनेर चाहिँ राज्यले यसलाई चाहिँ प्राथमिकताको रूपमा राखेको अवस्था छ। र राज्यको मात्र नभई हाम्रो काठमाडौँ महानगरपालिकामा तपाई यो प्रदेश अहिले चाहिँ को नियमले स्थानीय तह, प्रदेश र सङ्घीयले नै सहकारीको एउटा चाहिँ स्वीकृति दिने, नियमन गर्ने, नियन्त्रण गर्ने, अनुगमन गर्ने, निर्देशन दिने र त्यहाँ जहाँ खराबी हुन्छन् त्यस्ताको लागि कारबाहीको लागि सिफारिस गर्ने समेत क्रियाकलाप गर्ने क्रममा यो दुईटा प्रदेश अहिले जुन देश चाहिँ 7 प्रदेशमा चाहिँ भाग लगाइएको छ, 7वटा प्रदेश गठन गरिएको छ, 77 जिल्ला, 753 एउटा इकाइ, एउटा सङ्घीय सरकार। त्यसै कारणले तपाईहरूको यो सहकारीको पनि अनुगमन, नियन्त्रण, नियमन मैले भनिरहेको छु, यो 761 स्थानबाट, 761 स्थानबाट हुन्छ। त्यो मध्ये यो महानगरपालिका क्षेत्रभित्र रहेका, यो भित्र काम गर्छु भनेर स्वीकृति लिनुभएका सहकारीहरूको काठमाडौँ महानगरपालिकाले यो चाहिँ गर्ने गरेको छ। र 2075 सालदेखि, 2075 साल श्रावण 1 गतेदेखि जब स्थानीय तहमा अधिकार आइसकेपछि काठमाडौँ महानगरपालिका तत्कालीन साबिकमा रहेको सहकारी डिभिजन कार्यालय नै रहेको भवनमा भाडामा लिएर सञ्चालित भएको छ। र हामीलाई प्राप्त 1660 फाइलहरू आज तपाईहरूले हिजोको भन्दा अलिकति चाहिँ भूमिका निर्वाह गरेर अब कुन सहकारीको चाहिँ को को पदाधिकारी हुनुहुन्छ त्यो फाइलहरू म्यानुअल सिस्टममा आउँदा भद्रगोल खोजेको बेला नभेटाइने एकदम धुलो मैलो अवस्थामा थियो भने त्यसलाई काठमाडौँ महानगरपालिकाले डिजिटलाइज गरेर कम्प्युटरभित्र त्यसलाई केन्द्रीकृत गरेर आधुनिक एउटा चाहिँ यो चाहिँ कम्प्युटरको माध्यमबाट त्यसलाई डिजिटलाइज गरिसकेको अवस्था छ। मूल फाइलहरू त्यहाँ दुईटा हुनेछ र दोस्रो फाइलहरू चाहिँ अब प्रतिवेदनहरू तपाईहरुले जुन बुझाउनुहुन्छ त्यो फाइलहरू चाहिँ गर्ने क्रममा छ। र एक महिनापछि तपाईहरुले आफ्नो फाइलको दर्ता नम्बर कोपोमिस एउटा कार्यक्रम अन्तर्गत सहकारीलाई चाहिँ राखेर कुन सहकारीहरू यहाँ खोलेका सहकारीहरू अहिलेसम्म हामी पनि ठ्याक्कै भन्ने अवस्थामा छैनौँ। कति सहकारीहरूले यत्रो एउटा चाहिँ यो सहकारीको मूल्य मान्यता छ जुन सद्भाव, सद्भावना, सहकार्य, सद्विचार, सम्वर्धन। हेर्नुहोस् त, तपाईहरुले यहाँ अहिले पदाधिकारी अध्यक्षज्यू बसिरहनु भएको हुन्छ, सचिवज्यू हुनुहुन्छ, अन्य संस्थाका उपाध्यक्ष लगायत पदाधिकारीज्यू हुनुहुन्छ, उहाँहरूको हक अधिकार र तपाईँको उत्तिकै छ। तपाईहरुले विश्वास गरेका व्यक्तिहरू उहाँहरूलाई चाहिँ यो सहकारी सञ्चालन गरिदिनुहोस् है। तपाईँले राम्रोसित हाम्रो पैसा चाहिँ चाहेको बेलामा चाहिँ निकालिदिनुहोस् पनि, हामीलाई झिकालिदिनुहोस् पनि, अनि हाम्रो सानोतिनो गर्जो काहीँ ऋण धिन गर्न पर्यो भने पनि सहयोग पुर्याइदिनुहोस् भनेर तपाईहरुले लोकतान्त्रिक पद्धति भन्छ अझ। त्यहाँ चाहिँ तानाशाही एकदम मै चलाउँछु, मै मात्रै सहकारीको हट्टाकट्टा हुँ, मैले नै जानेको छु भनेर पनि पाइँदैन। त्यस्तो किसिमले एउटा लोकतान्त्रिक हैन एकदम आत्मीयताका साथ मत अर्थात् सहमतिबाट चाहिँ तपाईहरुले यो नेतृत्व चयन गर्नुभएको हुन्छ। अनि त्यो नेतृत्व चाहिँ भनेको एउटा क्याबिनेट जस्तै हो हैन। तपाईहरु भनेको सदस्यहरू भनेको सांसद हो। अनि बहुमत सदस्यहरूले जतिसुकै बेला पनि यदि पदाधिकारीहरूले गलत गर्न थाले, आफ्नो चाहिँ निक्षेपहरू चाहिँ सुरक्षित ढङ्गबाट राखिदिनु भएन, अनि चाहिँ आफूलाई चाहेको बेलामा चाहिँ अनर्गल ढङ्गले एउटा कानुनी सहकारीको मूल्य मान्यता अनुरूप चाहिँ त्यो लोन प्रवाहहरू गर्ने क्रियाकलापहरू गर्नु भएन, सहकारीको रकम हिनामिना गर्नुभयो भने त्यस्ता सहकारीहरूका कारणले राम्रा सहकारी पनि छन्, नराम्रा सहकारी पनि छन्। अनि त्यस्ता सहकारीका कारणले एउटा सहकारीको जुन एउटा मूल्य मान्यता एउटा भावना भन्दा चाहिँ बाहिर गएर काम गर्नाले सहकारीहरू धरापमा पर्न सक्छ। त्यसै कारणले अघि अध्यक्षज्यूको अति मनन योग्य एउटा यहाँ चाहिँ भावना उद्गीत भएको थियो। सहकारीको मूल्य मान्यतालाई अङ्गीकार गर्दै सहकारीका सदस्यहरूको भावनालाई चाहिँ आत्मसात गर्दै अनि हाम्रो बुद्धि विवेक समेत प्रयोग गरेर असल कार्यमा चाहिँ हामी सहकारीलाई अगाडि बढाउँदैछौँ भन्नुभयो। विशेष गरेर सहकारीले सबैलाई चाहिँ आफ्ना सदस्यहरूलाई पहिला चाहिँ राम्रो शिक्षा राम्रो सिकाउनु पर्छ। सिकावट के सबभन्दा सिकाउने भनेको अहिले तपाईँले भन्नुभयो उत्पादन क्षेत्रमा सिकाउने कि व्यावसायिक क्षेत्रमा सिकाउने कि मार्ट अघि पनि डिपार्टमेन्टलको स्टोरको कुरा आएको छ, भौतिक कुराहरू आएका छन्, सिपमूलक कुराहरू छन्। त्यसकारण सबभन्दा पहिलो आफ्नो सदस्यहरूलाई कल्चर पनि एउटा कुरा हो। तपाईँ संस्कृत सुसंस्कृत घरमा बोल्दाखेरि मिठास, अरू समाजमा जाँदा अघि सचिवज्यूले चाहिँ धेरै सदस्यहरूलाई होइन धेरै आफ्नो संस्थाभित्र सदस्य बनाउन सफल हुनुभयो। उहाँको व्यवहारले होला, उहाँको चाहिँ मिठास शब्दले होला, उहाँको चाहिँ पर्सनालिटीले होला। त्यस्तै किसिमले लर्निङ वेल सबभन्दा पहिला हामी चाहिँ के हुनपर्छ भने लर्निङ वेल हैन एकदम ज्ञान र सिपले निपुण हुन जरुरी छ सबै सदस्यहरूको लागि। यसको लागि कसरी कम्युनिकेट गर्ने, कसरी एजुकेट गर्ने हैन, त्यो विषयमा सहकारीले आफ्ना सदस्यप्रति सधैँ उहाँहरूलाई चाहिँ सक्षम बनाउनतिर एकदम ध्यान केन्द्रित हुनुपर्छ।
त्यो सक्षम सदस्यको कारणले रिलेटेड कोअपरेटिभ उहाँहरूले कमायो भने यहाँ ल्याउनुहुन्छ क्या अहिले। त्यसकारण लर्निङ वेल अनि त्यसपछि अर्निङ वेल, सिप एकदम तपाईँले सिकाएर निपुण पार्नुभयो, सबैलाई दक्ष बनाउनु भयो भने उहाँहरूले चाहिँ कमाइ राम्रोसित गर्न सक्नुहुन्छ। अर्निङ वेल, उहाँहरूको अर्निङ एकदमै राम्रो हुन्छ। त्यो अर्निङ वेल बनाउन सक्यौँ भने पनि सहकारीसित सामिप्यता छ। त्यस पछाडि तपाईँ लिभिङ वेल हेर्नुहोस्, पैसा कमाएको 22 पुस्तालाई टिक्ने गरेर होइन। म शिवजी भट्टराईले कमाएको रकम मेरो छोराछोरी सक्षम बनाउने अनि मैले छातीमा हालेर लाने पनि होइन, र मैले तपाईँ यो चाहिँ विभिन्न उसमा राख्ने पनि होइन, पनातीले के खाला भनेर जोगाउने पनि होइन। त्यसकारण तपाईँ हामी आफ्नै पालामा स्वस्थ हुनु जरुरी छ, तपाईँ आफै सक्षम हुनु जरुरी छ, आफै एकदम उपयुक्त हुनु, समाजमा हिँड्न सक्ने। त्यसकारण लिभिङ वेल, खान बस्न हेर्नुहोस्, खाना चाहिँ के खाउँ, बेलुका के खाने, बिहान के खाने, पैसा थुप्रो भएर त्यसले केही पनि गर्दैन। तपाईँलाई अस्वस्थ बनाउँछ, तपाईँलाई पीडा बनाउँछ, धनले पोलेको भन्छ नि। तपाईँ सोध्नु होला, एकदम मैले इमान्दारीपूर्वक भनेको छु, मेरो बारेमा बुझ्नु भएन हुन्छ। म एकदम फ्रेङ्कली मेरो घर शिवसटार हो, म यही कालीमाटीमा पढेको मान्छे पनि हुँ। उहाँ आज चाहिँ उहाँ हाम्रो न्यौपानेजीले दाइ आउनुहोस् भने भएर पनि विशेष गरी मेरो भट्टराई बन्धुहरूको, म यो देशभरिका भट्टराई बन्धुहरूको सदस्य पनि छु। अहिले मेरो चोबारमा पिकनिक चलिरहेको छ, तैपनि म यहाँ बसिरहेको छु। मैले केही कुरा भन्नकै लागि र तपाईँहरूको होइन लिभिङ वेल, राम्रो खानपान, यो सहरमा यस्तो अस्वस्थ सहर छ होइन, धुलो मुलो छ, कति तपाईँहरूलाई गाह्रो छ नि। त्यसकारण तपाईँहरूको लिभिङ वेल एकदम राम्रो बसोबास, राम्रो खानपान भयो भने सदस्यहरू, आफ्ना सदस्यहरू स्वस्थ भयो भने कसको हित हुन्छ? सहकारीको हित हुन्छ। त्यसकारण लास्टमा लिभ वेल भन्छ के, सबै चिज भएपछि मरिन्छ नि एक दिन त होइन। मान्छे जन्मेकै मर्नको लागि हो, जन्मेपछि मृत्यु अवश्यम्भावी छ भनेको छ, अकाट्य छ। त्यसकारण हामी मर्छौँ, मर्नलाई पनि लिभ वेल, जिन्दगी जिएपछि लास्टमा मरिन्छ। अब यो सम्पत्ति कसले खाला भनेर त्यो आँखा चिम्लेर मर्ला बेला पनि एकदम ढुकढुकीमा पनि पिर चिन्ता नलिने के, एकदम शान्त हिसाबले छोड्न सक्ने वातावरण हुनुपर्छ। त्यसकारण यस्ता सिप ज्ञानलाई पनि सहकारीले आत्मसात गरेर आफ्ना सदस्यहरूलाई एकदम हाँसी खुसी भएको चाहिँ बनाउन सकोस्। यो पनि म काठमाडौँ महानगरपालिका सहकारीको तर्फबाट र व्यक्तिगत तर्फबाट शुभकामना दिँदै तपाईँहरूको यो आठौँ वार्षिक साधारण सभामा लामो समयसम्म कुरेर मेरो कुराहरू भावनाहरू पनि राम्रोसँग सुनिदिनु भयो, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिँदै यो नौँ साधारण सभा भइरहँदा यहाँहरूले राखेका लक्ष्यहरू पुरा गराउनमा सञ्चालकज्यूहरू, सदस्यज्यूहरू र कर्मचारीहरूको पनि निष्ठामा चाहिँ एकदम यो सहकारीको प्रगति चाहिँ रहनेछ, गाँसिनेछ। त्यसकारण आज 3जना बहिनीहरूले राम्रो एउटा मार्केटिङ होइन, अहिलेको जमाना भनेकै मार्केटिङको छ, मार्केटिङ व्यवस्थापन गरेर अनि त्यसपछि यो सदस्यता बढाएर अनि राम्रो स्किल अफिसियल म्यानेजमेन्टमा महत्त्वपूर्ण भूमिका गरेर 3जना बहिनीहरू पुरस्कृत बन्नुभएको छ। 19जना यो संस्थाका कर्मचारी हुनुहुन्छ। आगामी दिनमा 3 तिया 9जना, जसरी तपाईँहरूले तेब्बर लक्ष्य राख्नुभएको हरेक क्षेत्रमा छ, त्यस्तै गरी 9जना बहिनीहरू पुरस्कृत भएको, राम्रो काम गरेको र 19 तिया 57जना कर्मचारी राखेर यो लक्ष्य पुरा गर्न सकेको सदस्यहरूलाई पनि धेरैभन्दा धेरै 18% सम्म बोनस दिन सक्ने कानुनी व्यवस्था छ। अरू अन्य सेवा सुविधा दिन सकिन्छ। हाम्रो काठमाडौँ महानगरपालिकाभित्र पनि महानगर कर्मचारी बचत तथा ऋण सहकारी संस्था भन्ने छ। हामीले चाहिँ 9 वर्ष भयो खोलेको, अनि कर्मचारीभित्र मात्रै त्यसले कारोबार गर्छ। अनि कर्मचारी कसैले जागिर छोडेर गयो भने त्यसको चाहिँ त्यहाँ चेकहरू सबै त्यहाँ यो सहकारीमा आएर क्लियर नगरेसम्म उसले पैसै पाउँदैन। मासिक एकाउन्ट एउटा चाहिँ अटो एकाउन्ट सिस्टमबाट चाहिँ 2000 काटिन्छ। अनि एकदम चुस्त दुस्त हिसाब छ। 15,000 सेयर राखेका सदस्यहरूले अस्ति मात्रै साधारण सभा यो लास्ट 21 गते हुँदा 5080 रुपियाँ विभिन्न ट्रान्सपोर्टेसन अनि त्यो अरू चाहिँ स्टेसनरी, मोबाइल अनि के के भनेर चाहिँ 15,000 लगानी गर्ने साथीहरूले 5080 वार्षिक पाएका थिए। भनेपछि तपाईँ 33% एबभ बोनस दिन पनि मिल्छ। त्यस्तै गरेर यो सहकारीका पदाधिकारीज्यूहरूले अत्यन्त राम्रो मेहनत गर्नुभयो, तपाईँ कर्मचारीहरूले राम्रो गर्नुभयो, तपाईँहरूको ड्रेसको व्यवस्था छ, बोनसको छ, राज्यले भने जस्तो अब अटो चाहिँ तपाईँको प्रोभिडेन्ट फन्ड सञ्चय कोष काटिने व्यवस्था हुन्छन्। यस कारण यो सहकारीलाई सबै किसिमले माया गरेर हैन नौ साधारण सभा भइरहँदा अझ उन्नति प्रगति रहोस् भन्ने शुभकामनासहित महानगरपालिका सहकारीसँग हातेमालो गर्दै अगाडि बढ्ने पुनः यहाँहरूमा दृढ विश्वास दिलाउँदै मलाई चाहिँ प्रमुख अतिथि बनाएर यहाँ बोल्ने मौका र अवसर दिनुभयो, त्यसको लागि पनि पुनः एकपटक यो सहकारीप्रति आभार व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु। जय सहकारी।
र हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र कार्यक्रमको अन्तिम घडीमा हामीले लास्ट एउटा छोटो मन्तव्यलाई जोड्न चाहन्छौँ र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन आरके श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। आज यस पश्चिमोदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आठौँ वार्षिक साधारण सभामा जुन हाम्रो यहाँ नियमन निकाय प्रमुखज्यूले एकदमै मनमा स्पर्शी, हृदय स्पर्शी भोलिका दिनलाई कसरी अगाडि जाने र भन्ने खालको कुराहरू राखिदिनु भयो। र हाम्रो भट्टराई सर, अब सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्णलाई र उपस्थित सम्पूर्ण मित्रहरू, कर्मचारी भाइ बहिनीहरू सम्पूर्णलाई म मेरो हृदय तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र सहकारी भनेकै सद्भाव र सहयोग एकअर्कामा भएर अगाडि बन्ने चिज हो। यो अर्काले ल्याएर बनाइदिने चिज होइन। एक अर्कामा समाज, समुदाय, अहिले झन् स्थानीय सरकारमा चाहिँ हामी आइसकेका छौँ। त्यसले गर्दा घर घरमा चाहिँ भकारी, गाउँ गाउँमा सहकारी भन्ने खालको माध्य सिद्धान्तहरूलाई अवलम्बन गरेर पनि हामी अगाडि बढ्न सक्छौँ। र हामीमा नियमन निकाय प्रमुख पनि नियमन निकायलाई नेतृत्व गरेर आउनुभएका सर पनि हुनुहुन्छ, जसले गर्दाखेरि पश्चिमोदयलाई अझ डेभलप बनाउनको लागि र भोलिको दिनमा अझ जस्तो दुईटा सेवा केन्द्र चाहिँ उहाँहरूले प्रस्ताव राख्नु भएको छ, अब असन्त के अरे 19 जना कर्मचारीबाट चाहिँ अझै पनि अपडेट गर्ने र राज्यले एउटा काठमाडौँमा जुन खालको बेरोजगारी छ, बेरोजगारीलाई अलिकति चाहिँ सहज गर्नको लागि पश्चिमोदयले पनि केही सहयोग गर्छ जस्तो देखिन्छ। जसले गर्दा आगामी दिनमा अझै सभ्य र भव्यका साथ सहकारीलाई अगाडि बढाउनको लागि तपाईँ हामीले सहयोग, सद्भाव र सल्लाह सुझाव सदैव हामीले दिनु जरुरी छ र दिन्छौँ। हामीले एउटा घर बनाउनको लागि जसरी एउटा इँटाले अर्को इँटा थप्दै जानलाई सकिन्छ, त्यो हिसाबले पनि अपडेट गर्न सकिन्छ। र जसले गर्दाखेरि जुन खालको अघि सरले पनि भनिसक्नु भएको छ, नियमन निकाय सरले, हामी इन्ट्रेस्टको लोभमा नपरी, ब्याजको लोभमा नपरी संस्थालाई यो from the people, by the people, to the people, जनताबाट जनताको निमित्त र जनतालाई लगानी गर्ने एउटा सोसल वर्कर र एउटा नाफामूलक मात्रै संस्था नभएको हिसाबले गर्दाखेरि हामी from the people, by the people, to the people, त्यसलाई हामी फलो गर्दै एउटा सेवामुखी र राज्यको लागि एउटा के पश्चिमोदय भनेको चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्मको लागि एउटा फैलाउने एउटा चाहिँ मिसन र भिजन क्रिएसनको रूपमा जुन नेतृत्व गरिरहनु भएको छ हाम्रो देवराज सरले, त्यसलाई सफलताका साथ सम्पन्न गर्नको लागि दृढ सङ्कल्प उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले पनि उहाँहरूको भएका कमी कमजोरीलाई सरसल्लाहलाई सरसल्लाह सुझाव र सहयोगमा हामी कहिले पनि पछुतो पर्नु हुँदैन, यानि कि ढिला पर्नु हुँदैन। र पश्चिमोदयलाई पनि हामी हार्दिक शुभकामना दिन्छौँ र आजको जुन साधारण सभा सभ्य, भव्य र निष्पक्षता सुसम्पन्न होस् भन्ने पुनः मन्तव्य के पुनः शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय सहकारी, जय पश्चिमोदय।
अन्त्यमा संस्थाका अध्यक्ष देवराज न्यौपानेले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको समापन गर्नुभयो।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा अतिथिज्यू, सहकारी विभागका प्रतिनिधि अतिथिज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको पहिलो सत्र समापन भएको घोषणा यही गर्दछु र साथै हाम्रा सेयर सदस्यहरूलाई केही समय धैर्य धारण गरी यहीँ बसिदिनु हुन अनुरोध गर्दछु। जय सहकारी।